बालगायक अशोक दर्जी पछिल्लो समय गायनसँगै फिल्म अभिनयमा पनि सक्रिय छन्। 7 वर्ष अघिको आफ्नै चर्चित गीत मन बिनाको धनको नाममा बनेको फिल्मबाट डेब्यू गरेका उनले त्यसपछि पार्वतीमा मुख्य भूमिकामा अभिनय गरेका छन्। यो फिल्म रक्षाबन्धनको अवसर पारेर भदौको 12 गतेबाट प्रदर्शनमा आउँदैछ। यसमा उनी अभिनेत्री निता ढुङ्गानाको भाइको भूमिकामा देखिएका छन्। अब अशोक फिल्म निर्माण गर्ने योजनामा रहेका छन्। हालै एक पोडकास्टमा पार्वतीको प्रचारका लागि पुगेका उनले फिल्मको स्क्रिप्ट आफैले लेखिरहेको बताएका छन्। उनले भनेका छन्, अब मलाई एउटा फिल्म बनाउने इच्छा छ, त्यसका लागि केही समयदेखि आफै स्क्रिप्ट पनि लेखिरहेको छु। फिल्मको नाम अधुरो बाटो हुनेछ। यो नाम चाँडै दर्ता गर्ने सोचमा छु। फिल्ममा आफ्नो र परिवारको वास्तविक कथा आउने पनि उनले स्पष्ट पारेका छन्। अहिले स्क्रिप्ट लेखेर राख्दा भोलिको दिनमा कोही आएर लगानी गर्छु भन्नुभयो भने मेरो र परिवारको वास्तविक कथा के थियो भन्ने दर्शकले अझ थाहा पाउनुहुनेछ, उनले भने। उनले आफूले लेखेको शब्दमा एउटा गीत समेत तयार गर्न लागेको बताएका छन्। उनका अनुसार गीतको बोल तिमी नै धोकेबाज हो। 8 वर्ष काठमाडौँमा बसेर अध्ययन गरेर अशोक मनबिनाको धन रिलिजपछि परिवारको रेखदेखका लागि अहिले झापाको दमकमा बस्दै आएका छन्। काठमाडौँमा रहँदा उनी सङ्गीतकार टङ्क बुढाथोकीको संरक्षणमा थिए। घर फर्किएपछि उनले आफ्नै हिसाबले काम गरिरहेका छन्। स्रोतका अनुसार उनी चाँडै मनबिनाको धन 2मा पनि देखिने तयारीमा छन्। तपाईहरुलाई पनि गायक अशोक दर्जीको यो नयाँ खबर सुन्दा कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।